धान सुक्यो राफ्ले फकाउँछ काफ्ले, जानु किन जानु। धान सुक्यो राफ्ले फकाउँछ काफ्ले, जानु किन जानु। गाई पनि सानो दुध दिन्छ मानु, खानु किन खानु। ल हेर्नु त, यहाँ हेर्नु त, तिनजना सानो सानो नानीहरू छ, बाबुहरू छैन, नानीहरू मात्रै छ है। अब यो तिनजना नानीहरू मात्रै यसरी आइराख्नुको सङ्केत चाहिँ के हो मैले थाहा पाइनँ, तर लास्टै क्युट क्या, अति नै क्युट, एकदमै राम्रो। यिनीहरू मलाई हेरिरहेछ, हाँसिरहेछ, गाउन खोजिरहेछ, समातिरहेछ होइन, छोडेकै छैन कि के हो के हो क्या। अब फेरि उसै पनि मलाई फेरि यो बच्चाहरू एकदमै मनपर्छ क्या, लिएर जाऊँ कि क्या हो। ओके ल, ओके हजुर ल। अब अरू अझै धेरै प्रस्तुतिहरू बाँकी नै छ र अब अहिले म बोलाउँछु मेरो आफ्नो प्रिय मान्छे। अब यतिकै त बोलाउन मिलेन होला है, अब काफ्लेसँग बिहे गरेपछि अलिकति गीतमै बोलाउँ न त है, हुन्छ? धान सुक्यो राफ्ले फकाउँछ काफ्ले, जानु किन जानु। धान सुक्यो राफ्ले फकाउँछ काफ्ले, जानु किन जानु। गाई पनि सानो दुध दिन्छ मानु, खानु किन खानु। ल हेर्नु त, मागेर लानु जानु किन जानु। धान सुक्यो राफ्ले फकाउँछ काफ्ले, जानु किन जानु। गइसके है रै पनि। धान सुक्यो राफ्ले फकाउँछ काफ्ले, जानु किन।
तिम्रो मामुको नाम भन त।
विनिता केसी।
तिम्रो मामुको नाम भन त।
रोजबी।
यिनले त भन्दैनन् होला। तिमीलाई मामुको नाम भन्नु आउँछ? अब दिदीलाई त मैले फकाइसकेँ होइन, अब हाम्रो विनिता दिदी कता हुनुहुन्छ? ए तपाईँलाई पनि फकाउनु पर्यो। अब यस्तो हामी प्रोग्राम गर्न हिँडिरहनु पर्छ, हेर्नुहोस् होइन, यसरी सर्लक्क सर्लक्क यस्तो राम्रो राम्रो नानीहरू पाइयो भने धेरै नै पर्दैन, वर्षको केही दिन हामीलाई पनि घरमा लाने सौभाग्य दिन होला होइन।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। सँगै गाउने हो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। साली तिम्रो जवाना, साली तिम्रो जवाना, तिम्रो हातको तिउन तरकारी। आइ चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी खाने भए कता आऊ? तिउन तरकारी खाने भए सुरली आऊ।
असार महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी।